यहाँनिर क्यानोन आइपुगिसकेको छ।
कहाँ छ होला लगेज अब यहाँ?
यहाँ पो कस्तो मजाको मार्केट रहेछ हौ है।
ए।
हाई, गुड मर्निङ, गुड मर्निङ।
आयो, ब्युटिफुल लाग्छ। आँखा भन्दैछु।
कहाँ जानुभएको भनिदिनुहोस् त,
आज चाहिँ यो ब्युटिफुलको सपिङ गर्न जाँदैछौँ। अनि ए के अरे भुलेँ है मैले फेरि। तिमीले बोल।
बोल्नुहोस् न तपाईँ।
बोल न बोल।
अरे भरे बोल न बोल निकालिदिन्छु। आयो, जे होस् दिदीसँग मजा आउँछ है।
बोल न बोल। हामी चाहिँ जाँदैछौँ यहाँ सपिङ गर्न फेरि
मिल्ने मिल्ने
यो ब्युटिफुल बहिनीसँग। अनि के अरे उसको सामान, उसको सपिङ गर्नलाई।
धान।
त्यही भएर यहाँ पानी पनि पर्न आँटेको छ बाहिरको यो।
आजको वेदर हेर्नुहोस् तपाईँलाई,
तल छ है, अलिक तल
आजको वेदर हेर्नुहोस्, एकदमै पानी पर्नु आँटेको छ, तर एकदमै शीतल सर हावा चलिरहेको है, गाडीहरू कुदिरहेको।
पानी पर्न आँटेको छ।
दिदी र मेरो रफ्तार,
माथि माथि हिँड्न हिँड्न यहाँ दिदीले कुदाएर कुदाएर
दिदीले कुदाएर दिदी र मेरो रफ्तार हो यो कहाँसम्म हो यस्तो
कुदाएर कुदाएर मुटु फुट्नु आँट्यो।
कुदाएर कुदाएर बाख्रे सासदेखि पनि अब मुटु फुट्यो। ऊ पर छिटो आइज कि छिटो आइज भन्दैछ।
तिम्रो बोयफ्रेन्डले
मेरो बोयफ्रेन्डले हात हल्लाएको हल्लाएको छ, यता जा यता जा भनेको भनेको छ, कहाँ चाहिँ जानुपर्ने हो, पर्खिनुहोस् न। हात हल्लाएको हल्लाएको छ। हेर्नुहोस् आजको नजरा एकदमै कुल।
चिसो पो हुनु थालेको अहिले त, पानी आउँछ पक्कै।
त्यस्तो गरम भएर बल्ल बल्ल यो दिनलाई वेट गर्दा गर्दा मेरो बोयफ्रेन्डले हात हल्लाएको हल्लाएको छ, यहाँ हेरिहाल्नुहोस् हो।
बोयफ्रेन्डले
तोदा
यहाँ चाहिँ होटेलहरू रहेछ,
रेस्टुरेन्टहरू हेरिहाल्नुहोस्।
सानो सानो होटेल रेस्टुरेन्ट।
एकदमै यो जग्गा चाहिँ एकदम पिसफुल छ। ओरकिबा is very peaceful place and beautiful also.
मान्छे कुदेको
सबैजना आफ्नो आफ्नो कसै कहाँ जाने अनि कसै कुदिरहेको छन्।
तालमा काम गरिरहेछन्, कोही कुदिरहेछन्, हामी हिँडिरहेछौँ।
हामी हिँडिरहेको छौँ, हामी 11 नम्बरमा हिँडिरहेको छौँ। हाम्रो 11 नम्बर फरेभर।
कहाँ गएको अरे तिमी?
म चाहिँ के किन बिर्सिहाल्छ हौ, त्यो हिजो रटेर आएको थिएँ। खाले ए के अरे
तिमीलाई मैले सिकाउनु पर्ने रहेछ सिरकुना लगाइ लगाइ।
नि के
मिस बादा लगेजलाई मिस बादा यता हेरेर देखाउनु।
ए मिस बदा एनी लिलीखेत मिस बदा। आइस ल फोटो हेर्नु, यहाँ फोटो खिच्नु मेरो कस्तो दामी।
होइन भरे आउँदा, होइन भरे आउँदा आऊ, ढिलो हुन्छ, 9 बजिसक्यो।
अबै यहाँ खिचिहाल्नु नि एउटा। ए ल ल ल ओके।
जहिले हतार हुन्छ है।
साँच्ची हो, म चाहिँ एकदम
तिमी चाहिँ एक्लै आऊ न भने जस्तै मेरो हतार हुँदैन क्या, मसँग आउँदा जहिले हतार हुन्छ।
फोटो खिच्नु मन लाग्छ। यहाँ आएर चाहिँ कसलाई ल्याउनु अगाडि चाहिँ कसले फोटो खिचिदिन्छ?
यहाँको कालेहरूलाई खिच्नु लगाउ न ल।
सबै कालेहरूले फोटो सुट त होइन, अझै गन सुट गरेर मात्रै। त्यो दिदीले मलाई कहाँ लगेको लानु चाहिँ
पानी परेको छ आँटिसक्यो, अघि गाडीमा आउनुपर्ने रहेछ है।
होइन, यस्तै मजा छ एकदम दिदी बहिनी है, दुःख सुखको गफ गर्दै कहिले काहीँ यस्तो पनि लिनुपर्छ। गाडी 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 वाक्कै लाग्दैन
अनि यहाँ ढिलो हुन्छ भनेर नि मलाई, तिमीलाई त के को ढिलो हुन्छ, घरमै खेचारियो बस्यो बोक्यो।
मलाई त। त्यही कस्तो मजाको जग्गा रहेछ है यो। परदेश खाना हो यो कि के हो?
के को पर्ने ओरकी नै हो नि।
ए
हेरौँ न, घाम बादल लागिरहेछ, पानी आउँछ भने पुरा पानी पर्ने रहेछ। हेर त होक्से फलेको यो होक्से।
के हो होक्से भनेको चाहिँ? भोकटे?
अँ
लु ने चाहिँ होक्से अरे, होक्से होक्से भनेको
भोकोटे
यहाँ हेर्नुहोस् तपाईँहरूले, एकदम बुसी प्लान्ट, बुसी प्लान्टहरू।
भोकोटे भुकुटी। यहाँ चाहिँ घरहरू सबै सानो सानो हुने के है। तर
यहाँ चाहिँ के हो खासमा? उयो पर्छ मार्केट कि के हो यो चाहिँ?
त्यो होइन, उयो छ नि, छिटो हिँड्न।
अब छिटो हिँड भन्नु मात्रै छ।
कुदाएको कुदाएकै तिमीलाई आज।
खुट्टामा चाहिँ अब नाल ठोक्ला जस्तो भएको छ मेरो। उता अब सुटबुट जुत्तामा छ हो, आफू त अब फ्याटफ्याटे चप्लीमा होइन। अब नेक्स्ट टाइम चाहिँ खुट्टामा नाल ठोकेर आउँछु म। बाटो छ यस्तो हो।
एक्सर्साइज एक्सर्साइज बारुली कम्बर के अरे त्यो तन्जुलाको जस्तो बारुली कम्बरलाई मैले ठिक पारेको छु क्या। के किन्नु छ लगेज मात्रै होइन?
लु भयो।
भयो अब उता सेल गर्नु। कसै कसैको मुटु फुट्नु आँट्यो अरे, कसै कसैको मुटु फुट्नु आँट्यो अरे यो ब्युटिफुलको।
नेपालको
मेरो चाहिँ निधार कत्रो छ्या, यो निधारै मन पर्दैन
भाग्यमानीको त्यही हो।
छि, यो निधार चाहिँ साह्रै भएन कि के को भाग्यमानी हुनु। भाग्यमानीको निधार सानो हुन्छ अरे। अनि
अभागीको त भाग्यमानीको चाहिँ चामल बेसी जान्छ अरे, त्यही भएर सबै भाग्यमानी क्या सबैको। हामी चाहिँ सानो भाग्य हो, खोटो भाग्य।
होइन, मैले टिकटकमा हेरेको, यो निधार ठुलो हुने चाहिँ साह्रै अभागी हुन्छ अरे क्या, त्यसो भनिरहेको थियो त टिकटकमा। अनि कस्तो राम्रो देखिरहेछ है यहाँको दृश्यहरू बाहिर। आकाशमा पानी पर्नलाई बादल लागिरहेछ।
यता हेर्नु ल।
अब चाहिँ हामी चाहिँ क्यान्यन पुग्नु आँटेको छौँ। त्यहाँनिर नै बहिनीले लगेज किन्ने अरे।
भनेपछि क्यान्यन तैँले म्याक्स लगेको हो क्या हो?
हामी चाहिँ यो क्यान्यन नजिकै आइपुग्यौँ। अब यो चाहिँ क्यान्यन हो। यहाँ चाहिँ के अरे म के कता पो गयो फेरि? छिटो आऊ छिटो आऊ, हेर न हिरोनी बन्ने कि फेरि फोटो खिच्ने अरे। कस्तो राम्रो दृश्य देखिरहेछ है बाहिरको, बादल लागिरहेछ, पानी पर्नु सुरु भयो यहाँ पनि। यहाँको घरहरू यस्तो छ। छिटो आऊ न आऊ, ढिलो हुन्छ मलाई। ब्युटिफुल आउँदैछ, ब्युटिफुल।
छोरा मेरो
भिडियो खिचिन के अब के गर्नुपर्ने? यहाँभित्र पस्नु आँटेको हामी चाहिँ। अब
यहाँबाट फोटो खिचिदिनु न। हेलो, फाइनल्ली हामी चाहिँ यहाँनिर क्यानन आइपुगिसकेको छ।
कहाँ छ होला लगेज अब यहाँ?
यहाँ पो कस्तो मजाको मार्केट रहेछ हौ है। यहाँ दिदीले चाहिँ आउनु भएको रहेछ चाहिँ।
उताको छेउमा छ होला,
ब्याग
छेउमा भन्नु कि कता
यहाँ हेर्नु कस्तो मजाको। यहाँबाट फोटो खिचिदिनु न हौ मेरो।
अहिले जहिले फोटो फोटो नलाई, मलाई ढिलो हुन्छ। ल जाऊ माथि नै, म त आउँदिनँ। यो चाहिँ यहाँको सुपर ठुलो क्यान्यन भन्छ होइन। यहाँ चाहिँ सबै चिज पाइन्छ। यो चाहिँ मुनि हो, म चाहिँ माथिबाट खिचिरहेको छु। मलाई चाहिँ जहिले हतार हुन्छ, म चाहिँ ड्युटी जानुपर्छ नि त। यो चाहिँ लिफ्ट हो, यहाँ लिफ्ट जाँदैछ। यो चाहिँ माथिल्लो फ्लोरमा आइरहेको छौँ। बहिनी चाहिँ स्टिक किन्ने अरे सेल्फीको लागि, त्यो किन्दैछ। मलाई चाहिँ ढिलो भइसकिसक्यो, जहिले हतार हुन्छ मलाई।
कति रहेछ?
120 पो अरे यहाँ त।
हो र, यहाँ त महँगो पर्छ नि त नि यो केन्यनमा। त्यस्तै खालको हो कि अलिक राम्रो हो?
त्यस्तो राम्रो त्यही हो।
अनि त्यतै किनेको भए हुन्थ्यो त, किन चाहिँ यहाँ किन्नु पर्ने? हाँ, यो चाहिँ मोबाइल पसल हो, यहाँ किन्दैछ यो बहिनीले। लु आऊ छिटो जाउँ, 9:15-20 भइसकिसक्यो। यहाँ बाहिर चाहिँ पार्किङ रहेछ, ट्याक्सीहरूको कारहरूको पार्किङ रहेछ। किनिसक्यौ? खोइ हेरौँ कस्तो किन्यौ।
100 रुपियाँ अरे, 100।
कति? सेल्फी स्टिक किनेको यो 100 रुपियाँ। उस्तै रहेछ त अनि। मासु होला हौ म मान्छे। हामी चाहिँ ओर्लिँदैछौँ है यो उसबाट, के अरे लिफ्टबाट।
मेरो चाहिँ अनुहारै नदेखाएर।
ए यहाँ चाहिँ ब्युटिसियन। मलाई ढिलो हुन्छ, अलिक छिटो छिटो गरेर जाउँ। अब यसरी आउने भने चाहिँ एउटा पुरै छुट्टी लिएर आउनुपर्छ, बुझ्यौ?
ट्रली त यहाँ मलाई चाहिँ चाहिएको ब्याग चाहिएको हौ।
बिहाको त उता साइडमा छ भनेर भनिराखेको।
तेरो पर
यहाँ कहाँ छ भन्दै थियो, कता कुन साइडमा छ भन्दै थियो।
यहाँ छ, यहाँ आउनु। यहाँ छ ट्रली।
ए यहाँ रहेछ। अनि हेर न त, अनि छैन त अनि
म यहाँनिर गएर अब
यहाँ त एउटै मात्रै। ए सलोम, ए हेर न त अनि कस्तो छ अनि?
यहाँ छ यस्तो भनेको होइन हौ मैले। ब्याग हौ, ब्याग, लुगा यस्तो ब्याग हुन्छ नि, यस्तो ठुलो ब्याग हौ,
यो चाहिँ जुत्ता पसल अनि लगेजहरू ब्यागहरू बेच्ने रहेछ।
यस्तो ब्याग। ए यहाँ रहेछ त, तर अलिक बिग, अलिक ठुलो चाहिएको।
यहाँ रहेछ त अनि। अब ठुलो त अनि को नि त अनि।
सोध्नु त बिग छ भनेर, योभन्दा बिग।
ए सलोम सलोम, यसलाख यो तर गदोल यो त छैन अरे, छैन अरे योभन्दा ठुलो त।
यहाँनिर म यहाँनिर आएको छु। जेकामा सेका
ल जुत्ता पसल, ब्याग पसल
79।
लैजाउ न नि, आउनु अटिहाल्छ नि।
यहाँ त कस्तो राम्रो राम्रो रहेछ है।
म जुत्ताहरू किन्नु पछि यहाँ आउनु पर्यो हौ, जाडोमा लगाउने जुत्ता। नलाने?
लान्छु नि।
ए रोचा,
अनि
ओके ओके। यहाँको जुत्ताहरू दामी दामी रहेछ, पैसा पो छैन त हौ, जुत्ता चाहिँ दामी दामी रहेछ, पैसा चाहिँ छुइनँ। यस्तरी जुत्ताहरू त
छैन नि। म यहाँ दिदीसँग आएको हौ म मार्केट।
दामी।
कहाँ भिडियो गरिरहेको छु।
कति अरे प्राइस? कति अरे प्राइस?
दिदीसँग आएको हौ।
कति अरे प्राइस भन्छु?
79 अरे हौ। यो यस्तोहरू लाँदैन।
ए लाँदिनँ, भोलि पर्सि आउँछु। यस्तो जाडोमा लाउने जुत्ताहरू घरमा बस्दा लाउने रहेछ,
लु अस्ति पो लुगा लगाएर आएको।
दामी रहेछ यहाँ।
खै माथि यो
बहिनीले चाहिँ यो किने ब्याग, अनि लाने त्यो सेतो नलाने? किन नलाने? किन नलाने? राम्रो लागेन? ल जाउँ है, मलाई त ढिलो हुन्छ। यो चाहिँ नानीहरूको जुत्ता कति राम्रो राम्रो रहेछ है।
दिदी यहाँ आउनु पर्ने सपिङ गर्नु त अस्ति के भन्नुपर्छ नि। सोधौँ न,
अब नसोधौँ है अहिले, मलाई ढिलो भयो, जाउँ। लगेजहरू
सोधिरहेको छु नि।
सोध सोध,
यहाँ आउनु दिदी हामी
पछि आउनुपर्छ। हामी चाहिँ सपिङ गरिसकेर अब लागेको।
यहाँ स्याम्पूहरू यहाँ रहेछ
हेर न त नि, सेन्ट होइन?
लुगाहरू बेच्ने ठाउँ यहाँ रहेछ। यो चाहिँ ठुलो मल हो कि, सपिङ मल ठुलो। जाडोको लुगाहरू बिक्री हुन थालेछ, निस्किनु थालेछ। लु लु आऊ त आऊ, भोलि पर्सि आउनुपर्छ, मलाई ढिलो हुन्छ, म ड्युटी जानुपर्छ, मलाई हतार हुन्छ जहिले पनि। बुझ्यौ? बुझ्यौ?
टिकट त्यो उयो गर्नुपर्छ अरे हौ, तेस्रो।
टिकट चाहिन्छ अरे? किन टिकट चाहिँ चाहिन्छ? यो चाहिँ भाँडा पसल रहेछ पुरै, कस्तो राम्रो राम्रो है।
कस्तो सस्तो रहेछ यहाँनिर। यहाँ जाने मेरो नानीलाई छ नि त्यही खाना खेलाउन।
हामी चाहिँ अब अहिले मलाई ढिलो भइसक्यो कि, बाटो नै हिँडेर आइयो, अघि गाडीमा आउनु पर्ने रहेछ। यो चाहिँ केटाकेटीहरूको के के बेच्ने ठाउँ।
तर कस्तो गरम
आयो उतै पाइँदैन इन्डियामा यस्तोहरू।
पाउँछ कि, तर पनि
आज चाहिँ ठुलो महलमा आएको कि, यो चाहिँ बेलनहरू रहेछ, झरो केटाकेटीहरूको लागि।
पेन्सिल लगिदिनु पऱ्यो हौ नानीलाई। पेन्सिल, यो पेन्सिल इरेजर छ कि छैन? सानो पेन भएको त राम्रो हुन्छ नि त।
एलिजर कहाँ हुन्छ त्यहाँभित्र? अनि
होइन, फेदमा रहेछ त।
छ? ए फेदमा, फेद हुन्छ नि त अनि त्यो फेदमा। लु के के गर्दैछौ?
कहाँबाट झऱ्यो? खेतबाट खाँदे माथिबाट निस्किन्छ। जाँदाखेरि त गाडीमा जाउँ।
गाडी कतिखेर आउँछ? गाडी पनि त हेर्नु पऱ्यो नि, अनि टाइममा आउनु पऱ्यो नि गाडी। लु छिटो न, छिटो छिटो, अर्कोचोटि आउनु। किन्ने हो? किन छिटो लु। कस्तो हतार के जहिले पनि मलाई चाहिँ। गुडियाहरू केटाकेटी। हामी चाहिँ सपिङ गरिसकेर निस्कियौँ बाहिर। यो बाहिरको सिन। हिँडेर जाने कि गाडीमा जाने?
गाडीमा जाउँ न।
गाडीमा जाउँ, ऊ पर छ त खाना।
9:30 बजी हुन्छ, हिँडेर जाउँ। हामी 9 बजी हिँडेको होइन?
9 बजी, 8:45 बजी। यहाँदेखि पो राम्रो देखिँदो रहेछ त है, यहाँ हेर त। हामी चाहिँ हिँडेको अब सपिङ गरिसकेर मलाई हतार भयो। बहिनीले चाहिँ सपिङ गर्नु आउनु भएको थियो, तर मलाई चाहिँ हतार भएर म चाहिँ छिटो छिटो गरेर ड्युटी जानुपर्छ नि त, अनि त्यो भएर फर्केको हामी चाहिँ। अब यो ब्युटी कता छ? यो ब्युटीलाई चित्त बुझेन के, रिसाइराखेकी चाहिँ ऊ,
अब फोटो खिच्नु, उयो जाउँ न फोटो खिच्नु।
रिसाइराखेको छ, छिटो छिटो गरौँ भनेर।
हेर, मलाई 15 मिनटमा चाहिँ मुटु फुटेर गऱ्यो।
अनि तिमी ढिलो गर्छौ भने 8 बजी आउनु, अब आउँदा चाहिँ गाडीमा आउनुपर्छ ल।
दिदी, यहाँ फोटो खिचिदिनु न, मेरो फोटो राख्नु न हौ।
ल ल, त वाक्कै लगाउँदो रहेछ हौ फोटो फोटो भनेर।
झन्डा भएको एउटा खिचिदिनु न।
मेरो फोटो
भएन भने।
कस्तो राम्रो भ्यू देखिँदो रहेछ, मैले अघि खिचिएन रहेछ हौ। यता यता अहिले चाहिँ घाम लागिरहेछ, अघि चाहिँ अलिक जाडो जाडो थियो, पानी पर्नुलाई बादलहरू लागिरहेछ। यहाँ पर त कालो भइरहेछ बादल। अनि हामी चाहिँ बाटोमा जाँदैछौँ, फर्किँदै गरेको। अब मलाई ढिलो भइसकिसक्यो, म चाहिँ यो बहिनीलाई छोडेर जाने हो छिट्टै। यो चाहिँ इजरायलको झन्डा र खै कताको झन्डा हो खै पनि, फरर फर्किरहेछ कति मजाले। कस्तो राम्रो भ्यू देखिरहेछ है। ए दृश्य यहाँ बाहिरको।
हेलो सङ्गीता दी।
कहाँ जानु भएको? हामी चाहिँ अहिले ओराकेबामा छौँ। भिडियो ओराकेबामा छौँ।